आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ टकमा स्वागत छ। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि राजनीतिक दलहरू यति बेला चुनावी मैदानमा होमिएका छन्। उम्मेद्वारहरू जनमतलाई आफ्नो पक्षमा पार्न घोषणापत्र र आश्वासनका पोकाहरू बोकेर अनेकन सपना बाँड्न व्यस्त छन्। निर्वाचनपछि झलमल्ल गाउँ सहर, त्यहाँ दौडने रेल, चिटिक्क परेका फराकिला सडक, डाँडाकाँडा छिचोल्दै भित्रभित्रै सवारी दौडने सुरुङ मार्ग, भरिभराउ कल कारखाना, लाखौं लाख रोजगारीका अवसरहरू, गुणस्तरीय शिक्षा, स्वास्थ्य आदि इत्यादि। यसरी घोषणा भइरहेका दलका बाचालाई पढ्ने हो भने अब जनताले सुखका दिन हेर्न धेरै समय कुर्नुपर्ने छैन। तर विगतमा राजनीतिक दलहरूले भन्ने गरेका बाचा र त्यसको कार्यान्वयनको पाटो भने विपरीत ध्रुव जस्तै रहने गरेको छ। दलहरूले अझै पनि आफूले नगरेका कामको जस लिने, विपक्षीलाई अपजस दिने र गर्न सम्भव नै नभएका काममा फुर्ती देखाउने सम्मका विषय घोषणापत्रमा समावेश गरेका छन् भन्दा अतियुक्ति नहोला। सामान्य सम्भावित अध्ययन समेत नभएका कतिपय कल कारखाना खोल्नेदेखि सडक सञ्जाल जोड्ने विषयमा घोषणापत्रमा अटाइएको छ। पुष्टि हुने आधार नभएका देशभर अन्तर्राष्ट्रिय विमानस्थल, पेट्रोल उत्खनन, फलाम युरेनियमको उत्खनन, काठमाडौँदेखि सगरमाथाको फेद, पोखरादेखि जोमसोमसम्म केबल कार राख्ने कल्पना घोषणापत्रमा राखिएको छ। राजनीतिक क्रान्तिको अन्त्य भएकाले अब पालो आर्थिक क्रान्ति भन्दै समृद्धिका नारा घन्काइएको छ। त्यस्ता उम्मेद्वारलाई मतदाताले भोट मात्रै दिने कि विगतका बाचा पनि सम्झाउने? यस्ता बेला हामी मतदाताको भूमिका के हुन्छ? राजनीतिक दलहरूले गरेका घोषणा कति पत्यारिएला छन्? निर्वाचनमा भने जस्तै राजनीतिक दलले विगतमा जनताप्रति देखाएको उत्तरदायित्व कस्तो छ? किन प्रत्येक निर्वाचनमा उही पुराना अनुहार, उही पुरानै नारा? वाम गठबन्धन र आगामी निर्वाचन, निर्वाचनपछिको राजनीतिक कस्तो हुन्छ लगायतका विषयमा विश्लेषण गर्न आज मैले प्राध्यापक कृष्ण खनाललाई टफ टकमा निम्त्याएको छु। आउनुहोस्, स्वागत गरौँ आजका मेरा अतिथि राजनीतिक विश्लेषक, राजनीतिक शास्त्रका प्राध्यापक कृष्ण खनाललाई। खनाल सर, टफ टकमा स्वागत छ।
धन्यवाद दिलीप।
आराम हुनुहुन्छ?
ठिकै छ।
म निर्वाचनको मुखमा छौँ हामी सबै। तोकिएकै समयमा निर्वाचन हुन्छ भनेर सबै दलका उम्मेद्वारहरू निर्वाचनमा होमिरहेका बेलामा चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ अहिलेको निर्वाचनको माहौललाई?
होइन, चुनाव त अब यसमा त शङ्का गर्नु परेन। केही समय अगाडिसम्म एउटा शङ्काको खेती पनि चलिरहेको थियो, चुनाव हुँदा गर्दैनन्, हामी चाहिँ यसलाई सजग छौँ भन्दै यो प्रतिस्पर्धी दलहरूले, खास गरेर विपक्षी दलले सरकारलाई अलिकति कर्नर गर्ने एउटा अवस्था थियो र कता कता शङ्का लाग्दै थियो कि केही भित्र पाक्दैछ कि केही कुरा भन्ने अवस्था पनि थियो।
ओके।
तर अब यी सबै कुरा पार भयो र चुनाव अब तोकिएकै समयमा हुने कुरामा हामी यो गर्नु पर्दैन। तर दुईवटा सन्दर्भ आउँछ जस्तो लाग्छ। यो चुनावको सबै ओभरअल हेर्दाखेरि कहिलेकाहीँ लाग्छ के फरक भयो त, चुनाव त उस्तै त हो। कतिले प्रश्न गर्छन्, होइन फेरि त्यो 48 सालको जस्तै प्रतिनिधि सभाकै चुनाव हो भने किन चुनाव, किन यत्रो आन्दोलन गरेको, किन यत्रो धेरै कुरा गर्नु परेको थियो, त्यसो पुरानै छँदै थियो नि भन्ने पनि प्रश्न आउँछ।
म आउँछु त्यसमा चाहिँ क्रमैसँग आउँछु।
तर खालि मैले तपाईँलाई के गर्न खोजेको भने, जोड्न खोजेको, यो चुनाव एक प्रकार चुनावको नियमित निरन्तरताको हिसाबले केही समानताहरू छन्, तर यो धेरै निकै भिन्न पृष्ठभूमिमा यो चुनाव हुँदैछ।
ओके, माहौललाई कसरी हेरिरहनु भएको छ, कस्तो खालको?
अब माहौल, अब एउटा माहौल त्यही हो, कसरी जस्तो म अब अलिकति राजनीतिक प्रणालीको अध्ययन गर्ने मान्छे भएको हुनाले एक प्रकारले हेर्दछु।
हो हो,
अब अलिकति कसैले अलिकति अब यो हारजितका हिसाबबाट हेर्छन्, तर माहौल चाहिँ हारजितकै हिसाब किताबमा बढी बनेको देखिन्छ। हामी प्रणाली यो चुनावपछि यो संवैधानिक प्रणालीले कस्तो दिशा लिन्छ, कति गतिशील हुन्छ, यसले कसरी समेट्छ मुलुकका समस्याहरूलाई भन्ने कुरातिर चाहिँ खासै देखिँदैन। हारजितकै कुरा अहिले सबभन्दा बढी हाबी छ, जुन स्वाभाविक पनि हो, चुनावको मुखमा कसले जित्छ कसले हार्छ।
ओके। अब चुनाव र त्यसमा पनि हारजितको प्रसङ्ग आइसकेपछि निर्वाचनमा जानका लागि जसरी दलहरू ध्रुवीकृत भए अथवा एउटा कुनै वादलाई समाएर ध्रुवीकृत भएका छन् नि, यसले चाहिँ कस्तो खालको सन्देश दिइरहेको छ?
निर्वाचनको मुखमा?
केही कुराहरू हेर्दाखेरि हामी करिब करिब 48 सालको चुनावका केही प्रवृत्ति यहाँ दोहोरिँदैछन्।
ओके
तपाईँले बादको जुन सन्दर्भ उठाउनुभयो त्यो हिसाबबाट होइन भनेदेखि यो नयाँ सिलसिलामा आइरहेको छ। हामी पहिलोपटक चुनावभन्दा अगाडि दलहरूले एउटा गठबन्धन बनाउन थालेका छन्।
ओके,
हिजो चुनावपछि आफ्नो अनुकूलताको अनुसार गठबन्धन फेरबदल गर्थे, मन्त्री बन्नको लागि, सरकार ढाल्नका लागि, बनाउनका लागि हुन्थ्यो भने आज चुनाव अगाडि नै भोलिको आफ्नो सरकार सुरक्षित गर्ने हिसाबबाट गठबन्धन बन्न थालेको यो चाहिँ नयाँ एउटा ट्रेन्ड हो र जुन चाहिँ नि हाम्रो लागि आवश्यक पनि हो।
सरकारका लागि बनाउनलाई।
किन भन्दाखेरि अबको दिनमा हामीसँग गठबन्धन सरकार नै हुन्छ।
ओके
एउटै दलको बहुमतको अवस्था हाम्रो प्रणालीले दिने ठाउँ चाहिँ अत्यन्तै कम छ। त्यसो भएको हुनाले चुनाव पूर्व गठबन्धन गर्नु चाहिँ नि राम्रो कुरा हो, किन यसले भोलिको लागि त्यो एउटा भनौँ त्यसका प्रति निष्ठा राख्नको लागि हदपति एउटा मोरल गर्नु हुन त नैतिकताको कति अर्थ रहन्छ त्यो पछि चर्चा गरौँला। तर पनि के समस्या आउँछ भन्दाखेरि यो अहिलेको गठबन्धन चुनावपछि पनि टिक्छ कि भनेर हामीले एउटा आशा गर्ने ठाउँ त हुन्छ नि।
ओके, वाह, मलाई यो तपाईँको विषय यो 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 पोइन्ट राम्रो लाग्यो। म तपाईँलाई अर्को प्रश्न लगत्तै के सोध्न आँटिरहेको थिएँ भने यो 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 वाद समाएर जुन ध्रुवीकरण भयो यसको अक्सर मान्छेहरूले यसलाई त नकारात्मक टिप्पणी गरिरहेछन् बाहिर बस्नेहरूले, गठबन्धनमा भएका केहीहरूले पनि, तर त्यसको पनि राम्रो र नराम्रो पक्ष त हुन्छ। तपाईँ आफैले एउटा राम्रो पक्ष देखाइहाल्नुभयो कि आजको दिनमा चाहिँ राजनीतिक दलहरू अलिक फार साइटेड हुन थाले। निर्वाचित भइसकेपछि संसदमा गएपछि सरकार बनाउने खेलमा गठबन्धन हुन्थ्यो, अब चाहिँ अगाडि नै गरे, तर at the end of the day फेरि गरिएको चाहिँ त्यही सरकार बनाउनलाई अथवा त्यही सत्तामै पुग्नलाई होइन। अलिकति क्रिटिकल हुन सक्छौँ हामी यसमा।
अब जस्तो हेर्नु अहिले खास गरी यसलाई हेऱ्यो भनेदेखि नेकपा एमाले र नेकपा माओवादी केन्द्रको जुन संयुक्त घोषणा छ त्यसलाई हेऱ्यो भने उहाँहरूले केमा जोड दिएको छ भन्दाखेरि यो एकताले मुलुकमा स्थिरता, राजनीतिक स्थिरता ल्याउँछ
हो,
भनेको चुनावको बेलामा यो स्ट्राटेजी त ठिकै होला। एउटा दलको सत्तामा चाहिँ नि बहुमत हुने बित्तिकै स्थिरता हो र राजनीतिक स्थिरता एउटा दलको
त्योभन्दा ठुलो प्रश्न उहाँहरूको गठबन्धन आफै कति स्थिर छ।
त्यति मात्रै होइन, त्यति मात्रै हुँदैन। राजनीतिक स्थिरता भनेको प्रणालीसँग जोडिन्छ।
ओके,
व्यक्तिको आउने जाने कुरा पनि त्यो अलिकति स्थायी भएदेखि राम्रो हुन्थ्यो। हरेक महिना महिनामा मान्छे फेर्नु राम्रो थिएन, तर व्यक्ति बदलिँदैमा प्रणाली प्रतिकूल प्रभावित नहुने कुरातिर हाम्रो सोचाइ हुनुपर्दछ।
ठिक छ। त्यसो भए तपाईँले लामो समयदेखि नेपाली राजनीति अब्जर्भ गरिरहेको एउटा पोलिटिकल साइन्सको विद्यार्थी जो त्रिभुवन विश्वविद्यालयमा लामो समयदेखि राजनीतिक शास्त्र पढाउनुहुन्छ, नेपालका सम्पूर्ण राजनीतिक दलका मान्छेहरूसँग अन्तरङ्ग अनेक संवादहरू गर्नुभएको छ, भेटघाट गर्नुभएको छ। एउटा चरित्र त छ नि हाम्रा नेताहरूको अथवा राजनीतिक दलमा बस्ने मान्छेहरूको अथवा दलको, त्यो चरित्रहरू हेर्दाखेरि चाहिँ यो गठबन्धन कतिसम्म जान्छ जस्तो लाग्छ मलाई?
अब पहिलो कुरा तपाईँले ठिकै ल्याउनु भयो, गठबन्धन मैले भने पहिलो उसमा म चाहिँ यो गठबन्धनलाई एउटा पोजिटिभ मान्ने पक्षमा छु, चुनाव पूर्वको प्री पोल अलायन्सको हिसाबबाट होइन। दोस्रो चाहिँ यो गठबन्धन त्यतिमा मात्रै सीमित छैन। यो गठबन्धनले केही नयाँ तरङ्गहरू लिएर आयो। अघि तपाईँले जुन भन्नुभयो वादको ध्रुवीकरणका कुरा लिएर आयो। जुन बेलामा यो त्यतिखेर तीन दल थियो, अहिले त दुई दलमा सीमित भए, एमाले, माओवादी र नयाँ शक्ति समेतले जुन घोषणा गरे र त्यो घोषणाको बेलामा ती नेताहरूले बोलेका कुराहरू हेर्दाखेरि यो चाहिँ नि गठबन्धन भन्दा पनि भिन्न किसिमको अवस्था थियो। एउटा कम्युनिस्ट मोर्चाबन्दीको होइन, कम्युनिस्ट मोर्चाबन्दी भन्ने बित्तिकै तपाईँको एउटा परम्परागत कम्युनिस्ट प्रणाली त हामीले भोगेका छौँ नि त, विश्वले त अब त्यो अब देखेको छ।
ओके।
त्यो परम्परागत कम्युनिस्ट प्रणाली र तपाईँ हामीले एउटा विश्वव्यापी रूपमा मान्यता प्राप्त स्वीकृत लोकतन्त्रको एउटै कुरा होइन। त्यसले गर्दाखेरि एउटा यसले एउटा चाहिँ लिएर आयो, त्यसले चाहिँ तपाईँको तरङ्ग कि ध्रुवीकरण पनि त्यसमा भयो, कम्युनिजम कि न। अब हेर्नु अहिले के भयो, काङ्ग्रेसले लोकतान्त्रिक गठबन्धन भने तापनि के देखिन्छ अहिलेको अवस्थामा कम्युनिस्ट र नन कम्युनिस्ट गठबन्धनको ट्रेन्ड आएको छ। हेर्नुहोस् होइन, यो होइन नेचुरल भन्दाखेरि अब कम्युनिस्ट पार्टीहरू मिल्नु त यसलाई अस्वाभाविक किन मान्ने र, तर एउटा यसले के शङ्का भय पैदा गरिदिएको छ मानिसहरूमा भन्दाखेरि मौका पऱ्यो भने नेपालका सबै कम्युनिस्टहरूले ताली पिटेर कम्युनिजमलाई स्वागत गर्न सक्छन् है भन्ने मेसेज त्यसले दियो नि त।
नेचुरलै छ यो नेचुरलै हो, त्यही त।
त्यसकारण कम्युनिजममा विश्वास नगर्ने, त्यो एकदलीय प्रणालीमा नरुचाउने मान्छेलाई त शङ्का त निकाले त यसले।
शङ्का मात्रै हो र साह्रै धेरै फियर पो देखिन्छ त काङ्ग्रेसहरूलाई त।
होइन, म त त्यस्तो अब काङ्ग्रेसले चुनावी त्यो होला, उसको रणनीति होला, त्यही शङ्कामा उसले आफ्नो मतलाई सुरक्षित गर्न खोज्ला। तर एउटा तपाईँ हामी जस्तो अलिकति विश्लेषण गर्ने हिसाबबाट हेर्ने हो भनेदेखि अब जस्तो मलाई लाग्दछ नेपालमा कम्युनिजम उनीहरूले जतिसुकै त्योभन्दा अरू मिलेर एकता भए पनि कम्युनिजम आउन सक्दैन। हेर्नुहोस् यो, किनभने कहिलेकाहीँ राजनीतिका बाटो भनेको यसको परिवेशमा पनि भर पर्दछ। हाम्रो अन्तर्राष्ट्रिय परिवेश, हाम्रो भौगोलिक परिवेशले हामीलाई कम्युनिजममा जाने अनुमति देला जस्तो लाग्दैन। पार्टीहरूले जतिसुकै रहर गरून्, कम्युनिस्टहरूले कम्युनिजममा जान रहर गर्नु कुनै अन्यथा मान्नु हुँदैन कि। त्यसमा अहिले त्यो रहर देखा परेको छ,
ओके ओके, अब त्यसो भए यसरी बुझ्दा भयो कि अधिनायकवाद भनेर जुन कङ्ग्रेसले पटक पटक भनिरहेछ यो चुनावी नारा मात्रै हो, त्यत्रो धेरै फियर चाहिँ होइन।
म त्यस्तो देख्दिनँ।
ओके, अब यसले लङ रन कुनै शक्ति सन्तुलनमा केही त्यस्तो असर पार्छ?
एउटा यसले ल्याउन सक्छ के भन्दाखेरि यदि मानौँ अहिलेको एमाले र माओवादी एकता यो गठबन्धनले उहाँहरूले भन्नु पनि भएको छ, पहिला त चर्चा गरेर हामी 2/3, त्यसपछि संविधान संशोधन धेरै भाषण गरेका थिए। अहिले घोषणापत्रमा चाहिँ नि यो के भन्छ सुविधा बहुमतको हामीलाई चाहिँ एउटा सजिलो कम्फर्टेबल मेजोरिटीको मात्रै कुरा गर्नुभएको छ उहाँहरूले। त्यहाँ 2/3 बहुमतको पनि कुरा हामीलाई चाहिँ नि एउटा सुविधाजनक बहुमत दिनुहोस् भनेर अपिल गरेको छ घोषणापत्रमा। त्यसले के देखाउँछ भने अलिकति मोडरेसन, त्यतिखेर जुन घोषणा गर्दाखेरि जुन चाहिँ एउटा त्यसले ल्यायो, अब होइन यसले हामीलाई अर्कोतिर धकेलिदियो, हामीलाई कम्युनिस्ट किताबन्दीमा यो जुन उसमा लग्यो त्यसले गर्दाखेरि सायद राम्रो हुँदैन होला भन्ने सोचाइ आएको हो कि। त्यसपछि त्यतिखेर आएका कतिपय कुराहरू चर्चामा आएका कुराहरू घोषणापत्रमा अहिले परेका छैनन्। जस्तो शासन प्रणालीमा परिवर्तनको कुरा थियो, निर्वाचित कार्यकारीमा जाने कुरा थियो, घोषणापत्रमा त्यो आएन भनेपछि मोडरेसन त ल्याउँदो रहेछ नि त।
हो।
मैले खालि देखाउन खोजेको कुरा यो चुनावी हो, यसको एउटा समस्या चाहिँ के आउन सक्दछ भन्दाखेरि भोलि जुन चरित्र छ पार्टीहरूको, एक दल बहुदल त बाँचिँदैन, बहुदलीय प्रतिस्पर्धा चल्छ, लोकतन्त्र पनि चल्छ होला, यो आवरणको लोकतन्त्र है, सारमा हामी कति लोकतन्त्रमा छौँ त्यसमा त प्रश्न गर्न सकिन्छ।
हो,
तर के हुन्छ भने एक प्रकारको पार्टी कर्पोरेटिजमको ठाउँहरू पनि हुन्छ, आफ्ना अनुकूलका मानिसहरूको लाई प्रमोट गर्ने, बिजनेस त्यसैमा उ गर्ने होइन, सबै कुरा त्यो माहौल त्यो कर्पोरेटिजम चाहिँ चल्न सक्दछ होइन।
देखियो नि होइन? ओके,
अनि अर्को एउटा चाहिँ शब्द छ एमालेको घोषणापत्रमा, नेपालको अनुकूलता अनुसारको प्रणाली भनिएको छ। हेर्नुहोस्, त्यो म अब विश्लेषण गर्ने मान्छे भएको हुनाले मलाई अलिकति त्यो के भनेको होला, नेपालको अनुकूलताको अनुकूल पञ्चायत पनि थियो होइन।
म आउँछु नि, म आउँछु।
हजुर
हामी आज घोषणापत्रबारे थोरै हामी समीक्षा गर्छौँ, आजको आशय त्यही पनि हो।
ठिक छ।
तर अहिलेको वर्तमान कन्टेक्स्टबाट कुरा गर्न मन लाग्दा गर्दाखेरि चाहिँ हामी के भनिरहेको थियौँ, यसले शक्ति सन्तुलनमा कस्तो खालको असर पर्छ भनेर भनिरहेको थियौँ। अब एउटा अहिले चिन्ता के हो भने यो गठबन्धनमा पहिले कुरा बुझेर अथवा नबुझेर गठबन्धनप्रति चिन्ता गर्नेहरू अब अहिले फेरि गठबन्धन टुट्ला भन्ने चिन्ता पनि छ। भनेको यो गठबन्धन कसले गर्छ अथवा को टुटाउन लाग्छ, कसैले बनाइदिने, कसैले फुटाइदिने, खुले आम वरिष्ठ नेताहरू थियो।
होइन, अब त्यसरी पहिला त्यसै चाहिँ पहिला भनौँ न, एउटा आम रूपमा हेरौँ, पहिला पहिला सामान्य सतहमा जे देखिन्छ त्यसलाई त्यसबाट हामीले हेरौँ कि सतहमा नेपालको राजनीतिक सतहमा कम्युनिस्टहरूको अब एउटा समस्या के छ, उहाँहरू कहिले कम्युनिस्ट भन्नुभएको कहिले वामपन्थी भन्नुभएको छ, के हो यो छुट्याउनु गाह्रो छ हेर्नुहोस् होइन। वामपन्थ र कम्युनिजम एउटै कुरा होइन, दुईवटा कम्युनिस्ट पार्टी मिलिसकेको एकताको त आधारमा त हामी कम्युनिस्ट गठबन्धन भन्न सक्छौँ नि त। त्यहाँ त चाहिँ तपाईँको वामपन्थी झुकाव भएको गैर कम्युनिस्ट पार्टीको त गठबन्धनमा सामेल छैन होइन। अब बाबुरामजी एउटा त्यसमा हुन सक्थ्यो, नयाँ शक्ति पार्टीनिर चलिरहेको भएदेखि उहाँहरूको घोषणाले आफूलाई कम्युनिस्ट पार्टी भनेको छैन। तर के भने उहाँ त एक हप्ता पनि टिक्न सक्नु भएन त्यहाँ होइन। फेरि सबभन्दा त्यतिखेर कम्युनिजमको अब प्रवक्ता उहीँ भनिदिनु भयो त्यो घोषणा सभामा चाहिँ नि बाबुरामजी आफै। तर यसले के देखाइरहेको छ भने मैले खालि यहाँ अहिले उठाउन खोजेको कुरा सतहमा नेपालको राजनीतिक सतहमा एक प्रकारले कम्युनिस्ट बाहुल्यता देखिन्छ। कुनै पनि बेला कम्युनिस्टको संसदमा बहुमत पुग्ने, कम्युनिस्ट नेतृत्वको एकमुना सरकार पनि बन्न सक्ने अवस्था विगतका चुनावहरू सबै चुनाव प्रणालीलाई हेर्दाखेरि यो प्रश्न देखिन्छ। तर पार्टीहरू कम्युनिस्ट पार्टीहरू विभाजित भएर चुनाव लडेको अवस्थामा त्यो हासिल भएन। 56 सालकै तपाईँ चुनावको नतिजा हेर्नुहुन्छ भनेदेखि त्यतिखेर माले र एमाले लिएर आएको मतलाई एक ठाउँमा राखेर हेर्ने बित्तिकै यदि नफुटेको भए त्यतिखेरै बहुमत ल्याउँथ्यो भन्ने कुराको प्रश्न देखिन्छ।
हो,
पछिका चुनावहरू तपाईँको गएका संविधान सभाका दुईटा चुनावलाई हेर्दाखेरि पनि त्यो देखिन्छ।
बिल्कुल।
अहिले स्थानीय चुनावको रिजल्ट हेर्दा पनि त्यो देखिन्छ।
बिल्कुल
भनेपछि त्यसकारण कम्युनिस्ट पार्टीहरूले एउटा त्यसको आधारमा एउटा वैचारिक चाहिँ नि समानताको आधारमा एकता गर्नु, गठबन्धन गर्नु यो कुनै आश्चर्यको कुरा चाहिँ भएन होइन।
राम्रो रियलाइजेसन हो।
त्यो त कुनै ठुलो कुरा त्यसलाई मान्नु परेन। तर त्यसकै उसमा एउटा त्यसले जुन एउटा रहर पैदा गर्यो, जुन एउटा इन्थुजियाजम कम्युनिस्टहरूमा, कि चाहे चाहिँ त्यो लेखक होस्, चाहे पत्रकार होस्, चाहे चाहिँ नि कुनै चाहिँ नि अब युनिभर्सिटीको प्राध्यापकै होस्, पार्टीभन्दा बाहिरका कम्युनिस्टहरू पनि ठुलो उत्साहको चाहिँ नि त्यो लिएर आएको चाहिँ मैले त्यतिखेर देखेको छु त्यो घोषणापछि। तर अहिले बिस्तारै त्यो कम हुन थालेको छ
मैले प्रश्न चाहिँ कहाँबाट टिपेँ भने हामी कहाँ त फेरि साह्रै धेरै टिप्पणी हुन्छ, हल्लै हल्ला हुने देश पनि हो। यो गठबन्धन पनि अरू कसैले बनाइदिएको हो र यो गठबन्धन टुटाउन पनि अरू केहीहरू बडो सक्रियताका साथ लागेका छन्, त्यहीँ भित्रका मान्छेहरू लागेका छन्। यो गठबन्धन टुट्छ, यो टिक्दैन भन्छन् धेरै मान्छेले।
होइन।
भलै यसका केही सुखद अथवा राम्रा पक्षहरू तपाईँले भन्दा भन्दै पनि चुनावसम्म दुःखले जान्छ, त्यस पछाडि जाँदैन भनेर प्रचण्डज्यूले नै पनि भन्नुभयो अरे भनेर।
सतह, मैले सतहको कुरा गरेँ, सतहमा देखिएको राजनीतिको गठजोड हो यो नम्बर 1। अब सतहभन्दा परका खेलहरूबाट नेपालको राजनीति पूर्णतया मुक्त छ भन्न मिल्दैन हेर्नुहोस् होइन।
ओके।
अब हामी जुन किसिमको भू राजनीतिक परिवेशमा छौँ, मैले अघि अन्तर्राष्ट्रिय परिवेशको कुरा गरेँ, भौगोलिक परिवेशको कुरा गरेँ। अब त्यसलाई अझ संक्षेपमा भन्ने हो भनेदेखि नेपालको भू राजनीति एकातिर चिन छ, अर्कोतिर भारत छ होइन। उनीहरूका बिचको वैचारिक जुन चाहिँ द्वन्द्व छ, वैचारिक मतभेद छ, त्यसले गर्दाखेरि नेपालको राजनीति त्यसैको वरिपरि परिचालित हुन्छ। र फेरि अर्को एउटा दिलभूषणजी, तपाईँहरूले कसरी हेर्नु भएको छ नेपालमा चिनको कूटनीति विगत चाहिँ 10-12 वर्ष यता पहिलाको भन्दा भिन्न भएर आएको छ।
है
पहिला एउटा मौन कूटनीतिक भनिन्थ्यो, क्वाइट डिप्लोमेसी भनिन्थ्यो, अहिले चाहिँ नि भनिँदैन केही पनि, तर मोस्ट एसर्टिभ डिप्लोमेसी भएर आएको छ।
है,
एकदमै चाहिँ नि त्यो आफ्नो दाबी गर्ने, आफ्नो ठाउँ खोज्ने होइन।
त्यसमा चाहिँ दुईटै फ्याक्टर छ, उसलाई आउने इच्छा, हामीलाई अलिकति हामीले हाम्रो खोजी।
त्यसकारण यसको विकासको कुरा गर्न सकिन्छ। एउटा तपाईँको जुन बेला सुरु 1950, 60को 70को दशक, त्यतिखेर चिनले नेपालमा एउटा उपस्थिति खोजिरहेको थियो। आज उपस्थिति होइन, सक्रिय भूमिका खोजिरहेको छ। त्यसकारण त्यसको प्रभावबाट मुक्त हुन्छ। जस्तो अब यो खुला खुला हो, तपाईँ हामीले यो कुनै बाहिर देखिरहेको कुरा हो, कहीँ लुकाउनु पर्ने कुरा होइन, त्यो रेकर्डेड छ कि नेपालका कम्युनिस्टहरू चीन भ्रमणमा गर्दाखेरि चिनिया नेताहरूलाई भेट्दाखेरि तिमीहरू मिल मिल भनेको कुरा त हामीले बारम्बार सुनेका होइनौँ र यो त पब्लिकले आइरहेको कुरा हो। भनेपछि चाइनाको एउटा गुड वेल विस नेपालमा कम्युनिस्ट पार्टीको युनिटीका लागि पनि छ भन्ने कुरा त रेकर्डेड छ त, यो पब्लिकली आएको छ होइन। अर्को एउटा कुरा यो बिचमा तपाईँ के अब एकातिर संविधान निर्माणपछि संविधान कार्यान्वयनको घोषणादेखि भारतसँग जुन खालको सम्बन्ध भयो, नाकाबन्दीको जुन अवस्था आयो, जुन किसिमको एउटा चाहिँ नि राष्ट्रियता भनौँ न, एउटा राष्ट्रियताको नाराबाजीको माहौल बन्यो, अनि यी सब कुराहरू हेर्दाखेरि अहिले यो गठबन्धनको नेतृत्व गर्ने नेकपा एमालेका अध्यक्ष नै यसको ठुलो प्रवक्ता हुनुहुन्थ्यो। एक प्रकारले यो जुन राष्ट्रियताको, झन् म चाहिँ के भन्छु नि 1960को दशकको राष्ट्रियताको नारा चाहिँ यहाँ जस्तो चाहिँ तपाईँ के हुन्छ नि, यो पुर्खाले अर्जिएको मुलुक होइन, र खुकुरी र चाहिँ उसको चाहिँ त्यो विजय गाथा र राष्ट्रियता एउटै कुरा होइन। विजय गाथालाई राष्ट्रियतामा रूपान्तरण गर्यो भनेदेखि बहुत कठिन हुन्छ। राष्ट्रियता त्योभन्दा धेरै व्यापक हो। राष्ट्र निर्माणको आधार तयार गर्दाखेरि कहिलेकाहीँ वीर गाथाले पनि काम गर्छ, विजय गाथाले पनि काम गर्दछ, तर साँच्चै राष्ट्र बनाउन त विजय गाथाको वरिपरि घुमेर त राष्ट्र बन्दैन त होइन। त्यस कारण यो कसरी हेर्ने भन्ने कुराहरू आउँदछ। त्यसै यी सब कुराहरूको सन्दर्भमा अहिले मानिसहरूको शङ्का छ कि केही चाहिँ नि अब यो भू राजनीतिक प्रभावहरू पनि यसमा छ भन्ने छ। म चाहिँ त्यसरी यसको धेरै डिटेलमा जान चाहन्न।
तर यो विषयमा
स्वाभाविक रूपमा के हुन्छ, चिनले चाहन्छ उसको अनुकूलको एउटा राजनीतिक समीकरण नेपालमा बनोस्, त्यो स्थिर भएर रहोस् भन्ने चिनको त्यो इच्छा छ भनेदेखि त्यसलाई नाजायज र अस्वाभाविक मान्न सकिँदैन। त्यस्तै इच्छा भारतको पनि हुन्छ। अनि यो तर समस्या के भने यो इच्छाको द्वन्द्वमा हाम्रो राजनीति चल्यो भनेदेखि हामीलाई गाह्रो हुन्छ, त्यहाँनिर चाहिँ विचार गर्छ।
समस्या त्यो। ओके, घोषणापत्रमा यो विषय, यो दुई राष्ट्रबीचको सम्बन्धको बारेमा कुनै त्यस्तो स्पष्टता छ घोषणापत्रमा?
अलिकति देखिन्छ, दुई ठाउँमा यसलाई नोट गर्न सकिन्छ। एउटा चाहिँ नि यो के भन्छ नि धेरै पछि फेरि आएको छ, 1950को सन्धि लगायतका असमान सन्धिहरू अहिले खारेज भनिएको छैन, प्रतिस्थापना भनिएको छ होइन। प्रतिस्थापना भनेको अर्को शब्द खारेज हो नि त। कुनै बेलामा एमालेको चर्को नारा थियो होइन, होइन 1950को सन्धि, 1950को सन्धि लगायत अरू त के को छैन होइन।
अनि सन्धि पनि तोकेर भनिएको छैन, असमान मात्रै भनिएको छ, त्योभन्दा बाहेक अरू सन्धिहरू तोकिएको छैन, असमान मात्रै भनिएको छ।
नत्र पहिला त यो त स्थापित कम्युनिस्ट नारा हो नेपालमा, 1950को सन्धि, यो गोर्खा भर्ती केन्द्र, यो कोशी गण्डक सम्झौता भनेर यसरी जुन आउँथ्यो नि, असमान सन्धिका यी चाहिँ नि दृष्टान्तहरू मानिन्थ्यो।
एक्ज्याक्टली।
अहिलेको घोषणापत्र धेरै पछि फेरि यसलाई रिभाइभ गरिएको छ। दोस्रो चाहिँ तपाईँको के छ भन्दाखेरि होइन, सन्तुलनको त्यहाँ प्रयत्नहरू छन्, तर पहिलोपटक लामो ग्यापपछि एमाले फेरि चाहिँ तपाईँको यो असमान सन्धि खारेजीको उसमा चुनावी नाराको रूपमा लिएर आएको छ।
हो।
अर्को एउटा म चाहिँ अब राजनीति शास्त्रको विद्यार्थी, अलिकति पोलिटिकल सिस्टममै मेरो फोकस हो, राजनीति शास्त्रमा पनि भन्दा पनि राजनीतिक प्रणालीमा मेरो चाहिँ बढी रुचि र अध्ययन हुने भएको हुनाले त्यहाँ एउटा शब्द नेपाली ऊ अनुसारको नेपालको अनुकूल हुने लोकतन्त्र भनेको छ कि त्यो भने कहिलेकाहीँ भन्छ नि यो सोसियलिजम विथ चाइनिज क्यारेक्टर भने जस्तै डेमोक्रेसी विथ नेपाली क्यारेक्टर अथवा युएमएल माओइस्ट क्यारेक्टरको भयो भनेदेखि त त्यो क्यारेक्टरमा तपाईँ हामी फिट हुन सक्छौँ कि सक्दैनौँ। डेमोक्रेसी त सबैलाई फिट हुने चाहिँ नि हो नि त। त्यसले त्यो के भन्न खोजेको थाहा छैन कि, त्यस कारण यो जता व्याख्या गरे पनि हुन्छ।
तपाईँ यो भन्दै हुनुहुन्छ कि घोषणापत्रहरू अमूर्त छन्, अमूर्त हुने गरेका छन्।
अमूर्त छन्। त्यसले मेसेज के दिन खोजिरहेको छ भने एकातिर हामी यो कन्स्टिट्युसनसँग फुल उसमा चाहिँ हाम्रो लोयल्टी छ, यही भित्र हामी काम गर्छौँ भन्ने छ, डेमोक्रेसीका प्रतिको कमिटमेन्टलाई उहाँहरूले एक्सप्रेस राख्नु खोज्नु भएको छ, तर सँगसँगै आफ्नो भोटर, कम्युनिस्ट भोटरलाई एउटा मेसेज पनि दिन खोजिरहेको राखेको जस्तो लाग्दछ कि हामी हाम्रो परम्परागत कम्युनिस्ट नाराबाट फरक छैनौँ है भन्ने खालको पनि त्यो चाहिँ नि त्यो अघोषित रूपमा आएको छ।
Okay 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 okay. हामी समसामयिक राजनीति अथवा गठबन्धनका बारेमा कुरा गर्दै थियौँ। अब हामी प्रवेश गरि नै हाल्यौँ निर्वाचनमा राजनीतिक दलका घोषणापत्रहरूको बारेमा। म आउँछु अब यसलाई क्रमैसँग केलाउँ। मेरो सबैभन्दा ठुलो प्रश्न के हो अथवा चिन्ता के हो भने राजनीतिक दलले जसरी घोषणापत्र ल्याउँछन् नि, चुनावी घोषणापत्र हरेक वर्ष लिएर आइरहेछन्, कतिले पढ्छन्? आम जनताले घोषणापत्र पढ्छन्?
होइन, आम जनता त होइन, तपाईँ हामी जस्ता यही विषयमा लेखपढ आफू खुसी हुन्छ, लेखपढ गर्ने मान्छेले पनि कति पढ्छन् शङ्का गर्नुपर्ने हुन्छ।
ओके,
अहिले तपाईँले मलाई आजको कार्यक्रममा बोलाउनु भयो, म पढ्न बाध्य भएँ, मलाई पढ्नु पऱ्यो। त्यसमाथि पनि पढ्न त्यो सामग्री पनि तपाईँकै माध्यमबाट मलाई उपलब्ध भयो, मेरो त्यसमा पहुँच बनिसकेको थिएन। किन अब हिजोआजको अहिलेको उसमा त हामी चाहिँ तपाईँको इन्टरनेटको माध्यमबाट हेर्छौँ होइन।
हो
मैले हिजो मात्र हेर्दै वेबसाइटमा आइपुगेको छैन। अलि अगाडि अब काङ्ग्रेसको चाहिँ नि आइपुगेको घोषणा भयो, सार्वजनिक भयो।
हो,
एमाले र माओवादीको सार्वजनिक भएको थिएन। हिजो मैले खोज्दाखेरि यो कुरा वेबसाइटमा आइपुगेको छैन होइन।
वेबसाइटमा थिएन
अनि तपाईँलाई गुहार्नु पऱ्यो मैले, ल तपाईँ यो कुरा गरेँ मलाई यो चाहियो भनेपछि तपाईँ हाम्रो लेभलको अवस्था त यो छ, खोजेर हिँड्नु पर्दछ, हामी कहाँ आइपुग्दैन। घोषणापत्र तपाईँले एउटा भन्नु, यसपालि पहिलोपटक गएको स्थानीय चुनावमा मैले कुनै दलको घोषणापत्र हेर्न पाइनँ।
है।
म मतदाता कहाँ कुनै पार्टी कुनै उम्मेदवार घोषणापत्र लिएर आएन।
अब अरू आम नागरिकले, आम मतदाताले हेर्छन् भन्ने प्रश्नै रहेन।
मैले खोज्दै हिँड्दाखेरि त पाइन्थ्यो होला।
यसो पनि भनाइरहेछ, भनाइ चाहिँ त्यो यो घोषणापत्र बनाउनका लागि जसले राय सुझाव दिएका हुन्छन् तिनीहरूले चाहिँ पढ्छन् अरे, मेरो सुझाव पऱ्यो कि परेन, मेरो राय पऱ्यो कि परेन भनेर पढ्छ।
होइन, अब म तपाईँलाई एउटा बताउँ, म बताउँ, यो घोषणापत्र लेखनका बारेमा मेरो आफ्ना निजी अनुभव पनि छन्। 2048 सालदेखिको संविधान, पहिलो संविधान सभाको 64 सालको घोषणापत्र, काङ्ग्रेसको घोषणापत्र बनाउने सन्दर्भमा म कुनै न कुनै रूपबाट संलग्न छु थिएँ होइन।
ओके।
त्यसपछि मात्रै मैले काङ्ग्रेसै पार्टी छोडेँ, पार्टीबाट म स्वतन्त्र एउटा नागरिकका रूपमा आफ्नो लेखनको काम गर्दछु। त्यो हिसाबले त्यो के मेरो अनुभवले देखाउँछ भन्दाखेरि त्यसरी घोषणापत्र कसले लेख्छ पहिलो महत्त्वपूर्ण छ। हेर्नुहोस्, घोषणापत्र त चुनावलाई ड्राइभ गर्ने एउटा सबभन्दा ठुलो सशक्त औजार हो के। त्यो लिडरसिपले त्यो बुझे लेख्यो भनेदेखि सबभन्दा राम्रो हुन्थ्यो। त्यसको लागि अब लेख्ने मानिसहरूको एउटा कमिटी बनाइन्छ होइन।
तर पहिले पहिले त अझ पोलिटिसियन्सहरूले मात्रै लेख्थे अथवा त्यहाँका एक दुईजना सुझबुझ भएका मान्छेहरूले मात्रै लेख्थे होला। तर यो पटक चाहिँ एक्सपर्ट्सहरूलाई पनि त्यो टिममा राखेको देखियो, कुनै एउटा इकोनोमिस्टलाई, होइन?
होइन, त्यसरी होइन दिलभूषणजी, हेर्नुहोस्, होइन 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 होइन, चुनाव मेरो बुझाइमा चुनाव घोषणापत्रको लेखन र प्रयोजन नितान्त भिन्न हो। यो के भइरहेछ भने यो चाहिँ योजना आयोगले गर्ने काम पार्टीहरूले गरिरहेका छन् अहिले। हेर्नुहोस् घोषणापत्रमा होइन, बेठिक म भन्दिनँ, तर के हो भन्दाखेरि चुनावमा तपाईँ यो भयभरका तपाईँ 80 पेजको घोषणापत्र पढेर ल सबै कहाँ पुग्यो नेपाली उसका, मैले जाँच्दिनँ जानु छ र त्यो घोषणापत्र पढेर त्यो विद्यार्थीलाई काम लाग्छ होला, त्यो उसमा चाहिँ तपाईँको के भन्छ ब्याचलर्स लेभलमा पढ्ने इकोनोमिक्स पढ्ने चाहिँ उसलाई डेटाको लागि काम गर्छ होला, म्यानेजमेन्टमा पढ्ने काम लाग्छ होला।
ठिकै हो त, होइन? ओके
म मतदातालाई के अर्थ त्यसको? त्यसरी मैले खोज्ने के भने सूत्रमा हो, मैले बुझ्ने सूत्रमा लिडरसिपले चुनाव भनेको लिडरसिपको चोइस पनि हो, एउटा दुईवटा उम्मेदवारको चोइस मात्रै होइन, पार्टीको तपाईँको सिम्बलको चोइस मात्रै होइन।
ओके, तिनले बुझ्ने गरी बुलेट्समा, सूत्रमा। एकदमै वेग छ, एकदमै कम्प्लिकेटेड छ, अथवा एकदमै फोकस छैन, गोलमटोल छ, तपाईँ यो भन्दै हुनुहुन्छ।
छैन यो त, यो होइन म तपाईँलाई बताउँ, गोलमटोल त्यो भयो भन्दा के देखिन्छ भने डकुमेन्ट नराम्रा छैनन्, राम्रा छन्, उद्देश्य राम्रो छ। तर के देखियो भने यो कामको लागि त्यहाँ तपाईँले हेर्नुहोस् त, अब 10 वर्ष 5 वर्षमा के गर्छु भनेको छ होइन।
अरे त्यो त अनेकन छन्।
5 वर्षमा तपाईँको मैले हेरेका घोषणापत्रमा होइन,
5 वर्षमा सम्पूर्ण सिँचाइ योग्य कृषि भूमिमा आधुनिक सिँचाइ प्रणाली लागू गरिने,
त्यति मात्र होइन, जस्तो म तपाईँलाई दुई तिनवटा देखाउँछु। 10 वर्षमा होइन, 10 वर्षमा 15,000 मेगावाट निकाल्ने कुरा एमाले पनि भन्छ, काङ्ग्रेसले पनि भन्छ, नयाँ शक्ति पार्टीले पनि भन्छ, हेर्नुहोस् होइन।
10 वर्षमा 15,000 मेगावाट, 5 वर्षमा पूर्व पश्चिम राजमार्गको समानान्तर तीव्र गतिमा विद्युतीय रेल सञ्चालन गरिने,
रेल चलाउने होइन, त्यो भाषा फरक छ, पूर्व पश्चिम रेल चलाउँछु भने काङ्ग्रेसले पनि भन्छ, हेर्नुहोस् होइन होइन।
यहाँ कोटेश्वरबाट सातो बाटो जोडिने त्यो सडक सुरु गरेको 4 वर्ष भयो, अहिलेसम्म भएको छैन।
त्यसपछि गएर घोषणा, अब सुन्नु न, निजगढको चाहिँ अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउने, यो पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउने, भैरवा एयरपोर्ट, सुन्नु न, यो कुन चाहिँ पार्टीको काम हो?
सुकुम्बासीलाई घर दिने
यो नेपाल सरकारले पहिलेदेखि गर्दै आइरहेको होइन।
सबले भन्छ।
योलाई अहिले तपाईँको एमाले या काङ्ग्रेसले मेरो घोषणापत्र भन्न सुहाउँछ?
ओके,
पहिलो मैले भनेको यो अर्थमा हो। हेर्नुहोस्,
गभर्मेन्टको रेगुलर काम,
निजगढको तपाईँको यो बनाउने, त्यसपछि यहाँबाट के अरे बाह्रदेखि यहाँको चाहिँ फास्ट ट्र्याकको बाटो बनाउने भन्ने कुरा, अनि
सरकारको अनगोइङ परियोजना छ, सरकारको नियमित एउटा कार्यक्रम छँदैछ, त्यो उसले यहाँ लेख्यो
त्यति मात्रै हो र। यहाँ त कस्तासम्म कुराहरू छन् भनेदेखि म तपाईँलाई देखाउँ, यो हाँसो उठ्दो कुराहरू त्यसै भएर कि घोषणापत्र होइन यो भनेर भन्ने कारण थियो। 100 वाटसम्मका यो एफएमलाई स्थानीय तहबाट स्वीकृति दिने भनेर एमाले घोषणापत्रमा लेखिएको छ।
छ छ।
यो तपाईँको नेपालको कानुनमा लेखेको छ। अहिले स्थानीय सरकार सञ्चालन कानुनमा लेखेको कुरा हो यो।
Oh my God.
अनि यो के गरेको, यो जात्रा गरेको कि हामी नेपाली जनताले यति बेकुफ बनाउनु पाइँदैन घोषणापत्रको नाममा।
म एकचोटि मेरा दर्शकलाई फेरि बुझ्ने गरी भनिदिन्छु कि मुलुकमा एउटा सरकार हुन्छ, त्यो सरकारका निश्चित प्राथमिकताका कार्यक्रमहरू हुन्छन्, 10 वर्षे अथवा 20 वर्षे परियोजनाहरू हुन्छन्, त्यसमा केही नियमित कामहरू भइरहेको हुन्छन् होइन, सडक बनिरहेको हुन्छ, कृषिको त्यस्तै कुनै एउटा टार्गेट अनुसार काम भइरहेको हुन्छ। ती कार्यक्रमलाई पनि राजनीतिक दलले आफ्नो घोषणापत्रमा ल्याएर म यो गर्छु र त्यो गर्छु भने जुन कुरा गलत हो भन्दै हुनुहुन्छ सर तपाईँ?
होइन, गलत भन्दा पनि यो घोषणापत्र, चुनाव घोषणापत्र भन्न भएन।
भएन, कस्तो हुन्छ?
किन सरकारले गएको 5 वर्षदेखि 7 वर्षदेखि योजनामा राखेर कार्यान्वयन गर्न खोजेका कार्यक्रमहरूलाई एउटा पार्टीले चुनावी घोषणापत्रका रूपमा ल्याउने, त्यो त किन काङ्ग्रेस र के एमाले र माओवादीको मात्रै साझा घोषणा हुनु, त्यो त त्यहाँ काङ्ग्रेस पनि सामेल भएको हुन्छ भने के? यहाँ जति कुराहरू छन् नि, त्यसरी के यसको एउटा राम्रो पार्ट के पनि छ भने विकासका बाटोमा, विकासका कुराहरूमा, योजनाहरूमा हाम्रा दलहरूका बिचमा कुनै मौलिक भिन्नता छैन, नीतिगत भिन्नता पनि छैन, होइन।
ओके,
संविधानका बारेमा पनि खासै नीतिगत भिन्नता छैन।
अथवा
त्यसैले अब अहिले आएर मैले चुनाव, म यस्तो हुन्छ दिलभूषण, चुनावलाई हामीले अलिकति बाहिर अन्तर्राष्ट्रिय परिप्रेक्ष्यमा बुझ्ने हो भने चुनावमा तपाईँको पोलिटिकल कि त तपाईँ यो सिस्टम चेन्ज गर्छु भनेर आउँछ होइन, यो सिस्टमको कन्सोलिडेट गर्छु भने चुनाव लड्नु पर्दैन कि, त्यो संविधानमा लेखिएको कुरा, त्यो त कामै हो उसको। हेर्नुहोस्, त्यसैले उसले केही चाहिँ ड्राइभ गर्नु, चुनाव भनेको ड्राइभ क्याम्पेन, यो चाहिँ चुनावले त ड्राइभ दिने हो। हेर्नुहोस्, एउटा अवधिको लागि यो निर्वाचनपछि मैले जितेँ भने मेरो सरकार भनौँ, मेरो पार्टीको सरकार बन्दाखेरि आउने 5 वर्षका हाम्रा फोकस एरिया यो यो हो भनेर। यो त तपाईँको हेर्नुहोस्, अब उसले चाहिँ काङ्ग्रेस हारे पनि जिते पनि, एमाले हारे पनि जिते पनि निजगढको बाटो त बनाउनै पर्यो, एयरपोर्ट त बनाउनै पर्छ।
मलाई अर्को रमाइलो लाग्ने अर्को इन्ट्रेस्टिङ रमिताजी कतिसम्म पनि हुन्छ भने त्यो एउटा घोषणापत्र घोषणा गर्ने पार्टीको एउटा उम्मेदवारको उसको आफ्ना प्रतिबद्धता पनि फरक हुन्छन्, फेरि त्यहाँ पनि कुनै तारतम्यता हुँदैन,
त्यसैले मैले अघि त्यसैले भने तपाईँले अघि त्यो सुन्नु, एक्सपर्टलाई लगाएँ, एक्सपर्टसँग त्यो पोलिटिकल ड्राइभ नभएको एक्सपर्ट पऱ्यो कि, अनि त्यो प्लानिङ कमिसनको डकुमेन्टहरू खोजेर कम्पाइल गरेर त्यसैको डेटालाई लिएर आएर पार्टी र गभर्मेन्टको प्रोजेक्टहरूलाई लिएर आएर यसमा राखिदिएँ। एकपल्ट एउटा घटना भएको छ, म चाहिँ त दुइटै होइन, अक्षर मिल्छ तपाईँको, म अक्षर धेरै तपाईँ नयाँ शक्ति पार्टीको
अनि कति कति चाहिँ डुप्लिकेसन पनि भयो होइन, त्यहाँ लगेपछि अक्षरै मिल्छ। ओ my God, आगामी 10 वर्षमा होइन
नयाँ शक्ति पार्टीको समृद्धिका कुराहरू, समृद्धिका बारेमा कुराहरू र यो चाहिँ एमाले माओवादीको उसमा तपाईँको 50% मिल्यो भने कुनै आश्चर्य मान्नु पर्दैन।
कन्टेन्टै बुझ्छ, लिट्रेचर मिल्छ,
त्यसैले यो के देखाउँछ भने यो कुनै ऊ होइन। हामीसँग के रहेछ भन्दाखेरि हामीसँग प्लेयर मात्रै छन्, हामीसँग पोलिसीको डिफ्रेन्स चाहिँ छैन, इन्डिभिजुअल डिफ्रेन्स मात्रै हो।
यो त प्लेजरिजम पनि लाग्ने रहेछ होइन सर?
तपाईँ ओलीजीलाई छान्नुहोस्, प्रचण्डलाई छान्नुहोस्, देउवालाई छान्नुहोस्, नो डिफ्रेन्स।
मैले तपाईँलाई के भन्न खोजेँ भने त्यो साहित्य लेखनहरूमा अथवा राइटिङ्सहरूमा प्लेजरिजम भन्ने एउटा नियम छ नि, तपाईँहरू कसैको सार्न पाउनु, यो त योजना आयोगले प्लेजरिजम लगाउन सक्ने रहेछ यी दललाई।
अब त्यो अब त्यो त कसैले मुद्दा त्यो मुद्दा हाल्यो भने लाग्न सक्छ होला कतिलाई, त्यो कुनै अब राजनीतिमा फेरि यो सबैभन्दा प्लेजरिजम सबभन्दा सजिलो छ हेर्नुहोस्, यो कुनै ऊ छैन। यो किन अब तपाईँ हामी अब अलिकति हाम्रो आफ्नो कामहरूमा प्रोफेसनल काममा चाहिँ यो सजिलो छ, राजनीतिमा यो लाग्दैन। तर खैर खालि यहाँ केही उठाउन खोजेँ, मैले भन्न खोजेको कुरा दिलफरोज के हो भनेदेखि चुनावलाई दुई तिन किसिमबाट हेर्ने हुन्छ कि चुनाव भनेको अलिकति हामीलाई लिडरसिपले ड्राइभ गर्नुपर्छ।
हजुर।
तपाईँ अलिकति सेन्टिमेन्ट लिडरसँग जाने जोडिन जानुपर्छ, खालि सधैँ वादका पछि लागेर यो त कुनै गर्नु परेन त। अहिले त के भएको छ, ओलीवाद प्रचण्डवादको कुरा गरे भइहाल्यो नि त। अब कहाँ कहाँ साम्यवादको कुरा गर्नुपर्छ, देउवावादको कुरा गरे भयो
तर ठिक छ, अब ठिक छ, तर यहाँले भन्नुभयो जस्तै यदि सरकारी योजनाहरू सारे तिनले, तर विरोधाभास चाहिँ के हो भने इन्ट्रेस्टिङ, तिनले त्यो सरकारी योजना सारे, यहाँ घोषणापत्रमा लेखे, तर त्यसैप्रतिको पनि प्रतिबद्धता चाहिँ देखिँदैन होइन। भोलि सरकारमा गइसकेपछि त्यही काममा पनि मैले घोषणा गरेको कुराहरू थिए अथवा मैले घोषणापत्रमा लेखिहालेँ सरकारकै भए पनि, अब म सरकारमा आएपछि यसलाई चाहिँ अलिकति तदारुकताका साथ गर्न पाए हुन्थ्यो भन्ने चाहिँ सोच्दैनन्। मेरै ठेकदारले कहाँबाट अलिकति पार्टीको मान्छेले अलिकति पैसा खान पाए हुन्थ्यो भनेर भ्रष्टाचार गरिरहन्छन् होइन।
होइन। अब आउँछ यो यसमा लेखिएका कुराहरू त्यो मैले भने खालि घोषणापत्र जस्ता भएनन्, यो चाहिँ गभर्मेन्टका पोलिसी पेपर, प्लानिङ पेपर जस्ता भए मात्रै भन्ने त्यो कुनै ठुलो आपत्ति जनाउनु पनि कुरा चाहिँ होइन। तर के घोषणापत्रको चाहिँ नाममा यो दुरुपयोग चाहिँ भयो, घोषणापत्र भन्ने शब्दको पार्टीको उसमा त्यो नयाँ कुरा आएन भन्ने नम्बर एक।
ओके।
नम्बर दुई, तपाईँले उठाएको कुरा किन यो कुरा ठिक छ, उहाँहरूले यहाँ जाहेर गरेको प्रतिबद्धता पुरा गर्नका लागि उहाँहरूको हिजोको हिस्ट्री ट्र्याक रेकर्ड के छ नम्बर एक। नम्बर दुई, अहिले उहाँले अगाडि थ्रो गरेका दिएका उम्मेदवारहरूको व्यक्तिगत चरित्र के छ, यी दुईवटा महत्त्वपूर्ण आउँछ हेर्नुहोस्। किनभने यो अहिले यो तिनवटा दलका कुरा गरौँ, हामीले अरू दल छोडिदिउँ, काङ्ग्रेस, एमाले, माओवादी गठबन्धन यताउति कुरा छोडिदिउँ एकछिनलाई। तिनवटा दलका त गएको 10-12 वर्षदेखि त उनी छन् नि त होइन र? काङ्ग्रेस र एमाले त गएको 20-22 वर्षदेखि सँगै छन्, बिचमा माओवादी पनि आएको छ होइन।
छन्। फरक के मात्रै हो भने एमाले काङ्ग्रेसलाई अलि यतिका वर्ष बसेर केही गरेन भन्ने हो, ऊ पनि त्यति नै वर्ष बसेको छ,
त यो होइन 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 होइन, अब त एमालेको पनि होला पुग्छ होइन, त्यसकारण त्यो कुनै उ गर्नुपर्ने जरुरी छ।
पुग्छ।
त्यसैले यसमा के ट्र्याक रेकर्ड पनि पार्टीहरूको विश्वसनीय छैन, आफ्ना कमिटमेन्टहरू फुलफिल गर्ने ट्र्याक रेकर्ड एकदम पहिला हिजोको ट्र्याक रेकर्ड पनि विश्वसनीय छैन। दोस्रो, अहिले उहाँले यो पछिल्ला दिनहरूमा उम्मेदवार दिन थालेकोमा त यति डरलाग्दो छ कि यसपालि सबभन्दा हेर्नु यस अर्को चाहिँ भ्रष्टाचारलाई कसैले पनि प्रोमिनेन्टली मुद्दा बनाएको देखिँदैन। सुशासन मात्रै भनेर पुग्छ, भ्रष्टाचारलाई चाहिँ प्रोमिनेन्ट इस्यु कसैले लिएर आएको छैन। जुन किसिमको पैसाको चलखेल भइरहेको छ, अब तिनै पार्टीका नेताहरू जो चाहिँ समानुपातिक सूचीमा गएका छन्, सार्वजनिक सञ्चार माध्यममा भन्छन् मैले त यो खर्चैले गर्दाखेरि म चुनाव लड्न छैन, समानुपातिकमा गएको, लाज लाग्दो कुरा होइन।
अनि पार्टीहरूले अरू कुनै बौद्धिक मान्छेलाई अथवा अरू कुनै पेसागत मान्छेलाई अथवा अरू कुनै तुलनात्मक हिसाबमा समानुपातिकै विषयमा यत्रो धेरै न्यारो चरित्र देखाउने, यति धेरै सङ्कुचित हुनेहरूले यो ठेकदारी गर्नेहरूलाई चाहिँ बडो उदारताका साथ टिकट दिएछन् होइन।
होइन, ठेकदारी मात्रै होइन, ठेकदारी मात्रै होइन। म तपाईँलाई बताउँ यसरी के हुन्छ भने, म हिजो सुन्दै थिएँ कुनै सञ्चार माध्यममा कुनै उम्मेदवारको मत विचार, उनको पृष्ठभूमि चाहिँ नि तपाईँको सरकारी सुविधाको जागिर छोडेको भोलिपल्ट पार्टी प्रवेश गरेको पृष्ठभूमि हो।
त्यहाँ चाहिँ तपाईँले भनेको भ्रष्टाचार पनि जोडिन्छ त्यसरी पनि।
मेरो पार्टी मेरो पार्टी भनेर खुब भाषण गर्दै हुनुहुन्थ्यो। हेर्नुहोस्, कहिलेदेखिको मेरो पार्टी, अब समस्या त्यो हुन्छ नि त, एउटा त्यो कुरा आउँछ। त्यसैले अहिलेको तपाईँले भनेको यो त अर्को डरलाग्दो कुरा छ। अहिले के भएको छ भन्दाखेरि यो हामी कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा गर्छौँ नि, मान्छेहरू जे छ जान्छ त्यो आफ्नो इन्ट्रेस्ट प्रमोटको लागि त्यो पार्टी क्याप्चर गर्ने प्रवृत्ति भएको छ। अहिले जो जो उम्मेदवारका चर्चा हुन्छ, डनगिरी छ भनेर भन्छौँ, डनगिरी बोकेर हिँडेका उम्मेदवार बोकेर हिँड्ने पार्टीले सुशासनको कुरा दिँदाखेरि पत्याइन्छ र? त्यसैले उहाँहरूको त्यसरी के आउँदछ भनेदेखि अहिले पार्टीहरूको सबभन्दा ठुलो चुनौती के देखिन्छ भन्दाखेरि जसरी हुन्छ पावर ग्र्याब गर्ने, चुनाव जित्नु नै पहिलो लक्ष्य हो। हेर्नुहोस्, चुनाव जितिसकेपछि त त्यो लक्ष्य त हासिल भयो। अब चुनावमा बाचा गरेका कुरा चाहिँ हासिल नहुने कारण चाहिँ के हो भन्दाखेरि चुनाव जित्ने कुरालाई पहिलो लक्ष्य बनाइयो, त्यो अस्वाभाविक चाहिँ होइन। तर चुनाव जितिसकेपछि त्यो चुनावी बाचा प्रयोग गर्न उहाँहरूले प्रयोग गर्ने पात्रहरू त्यसका लागि कति उपयुक्त हुन्, दुई तिन किसिमबाट आउँछ। एउटा कुनै चाहिँ खराब आचरणमा छैन, डनगिरीमा छैन भने पनि त्यो मानिस आफैमा कति सक्षम छ एउटा महत्त्वपूर्ण हुन्छ। अत्यन्तै इमान्दार, जस्तो भनौँ न, मैले तपाईँको अत्यन्तै इमान्दारिता साथ प्लेन हाँक्छु भन्यो भने के होला?
यसो भन्दा हुन्छ कि जतिसुकै ठुलो राजनीतिक परिवर्तन भए पनि, लोकतन्त्र भने पनि 2046 सालदेखि यता यो यति लामो समयमा झन्डै झन्डै 30 वर्षसम्म यत्रो ठुलो राजनीतिक फड्को मारे भन्दा भन्दा पनि तिनै मान्छे र तिनै चरित्र, त्यही किसिमको भ्रष्टाचार गर्न उद्धत पार्टीहरू, नेताहरू देखिन्छन् भनेर भन्दाखेरि केही म गलत हुन्न।
गल्ती त हुँदैन, तर अब कुरा त्यहाँ मात्रै सीमित छैन। समस्या होइन,
र पार्टीका नेताहरूले खुलेर भने कि यो पालि ठेकदारहरूलाई किन ल्याउनु पर्यो, 24 जना ठेकदार,
पैसा चाहियो, पैसा चाहियो, उहाँहरू प्रश्नै भन्नुहुन्छ त पैसाको लागि होइन। तपाईँले कोठा भित्री कोठामा हुने कुराहरू सुन्दा तपाईँले पनि सुन्नुहुन्छ होला, म पनि कहिलेकाहीँ सुन्छु। के गर्ने त, चुनाव लड्ने पैसा चाहिन्छ
अनि भोलि संसदमा ती ठेकदारहरू आए भने चाहिँ के हुन्छ, नेपालको राजनीति के हुन्छ?
होइन? भयो के त तपाईँको अहिले निजी प्राइभेट स्कुल खोल्न सक्ने अवस्था के छ अहिले?
ठेकदारले मेरो विषय,
के भन्यो, के भयो त? के भइदियो भन्दाखेरि तपाईँको एउटा भेस्टेड इन्ट्रेस्ट स्कुल सेक्टरबाट पार्लियामेन्टमा पुग्यो। अब कन्ट्र्याक्ट बिजनेसबाट तपाईँको भेस्टेड इन्ट्रेस्ट पार्लियामेन्टमा पुग्छ, ब्याङ्करबाट भेस्टेड इन्ट्रेस्ट पार्लियामेन्टमा पुग्छ।
मलाई त त्यहाँ पनि एउटा, यदि म पनि इमान्दार हिसाबले सोच्ने भए, सोच्दाखेरि त कतिसम्म सोध्छु भने तिनले पनि ठिकै छ मुलुकमा शिक्षाका लागि अथवा ब्याङ्किङका लागि एउटा कुनै नीति बनाउन योगदान पुर्याउलान्, त्यति व्यापारिक अथवा त्यति बदमास नहोलान्, आफ्नो त्यत्रो आफ्नो क्षेत्र, आफ्नो आफूलाई कर्मक्षेत्र। समस्या त के भने यहाँ त्यति नै धेरै आपराधिक चरित्र भएका दोष लागेका मान्छेहरू पनि छन् होइन।
होइन, दुईवटा आउँछ दिलभूषणजी। सबै अब तपाईँको गुन्डागर्दी चाहिन्छ, मसल पावर प्रयोग गर्नुपर्दछ, जे पनि गर्न सक्ने मान्छे चाहिन्छ। राजनीति भनेको असल मान्छेले गर्ने काम होइन भनेर आइसक्यो।
मैले कृष्ण सर तपाईँलाई दृष्टान्त दिनलाई हामीले अघिल्लो राजनीतिक परिवर्तनको यति धेरै कुरा गरे नेताहरूले, 46 सालमा प्रजातन्त्र आयो, यिनै मान्छेहरू मुलुकको राजनीतिमा छन्। आजको पत्रिका लिएर आएको थिएँ तपाईँसँग आउनुभन्दा अगाडि पढिरहेको पत्रिका, देश कहाँ छ भन्ने कुरा, नागरिक हुनुको प्रमाण देऊ भनेर एउटा नागरिकले गुहारिरहेको रहेछ यो मुलुकका नेता र दलहरूलाई। त्यसको तलपट्टिको एउटा समाचार छ, 2 दर्जन ठेकदारले चुनावी मैदानमा पार्टीको टिकट पाएर लडिरहेछन्। तपाईँ भित्र हेर्नुभयो भने मुलुक कहाँ छ भन्ने कुरा, दोषी पनि उम्मेदवार छन् भनेर यी न्युज आयो, आपराधिक पृष्ठभूमिका मान्छेहरू पनि उम्मेदवार छन्, घोषणापत्रले जितिन घोषणापत्र बकवास छ भन्ने कुरा छँदैछ। अब यहाँ तल आचार संहिता विपरीत विदेश भ्रमण, मान्छेहरूको क्यारेक्टर अथवा राजनीतिक, मुलुकको राजनीति कहाँ छ, देश कहाँ छ भन्ने कुराहरूले अर्थ राख्छ होला, अथवा यी विषयहरूमा कमसेकम निर्वाचनका बेलामा चाहिँ गहिरेर सबैले बहस गर्नुपर्छ नि।
अब यो होइन, यी सब कुराले
म आउन खोज्दैछु मतदाताको भूमिका के हुन्छ भनेर तपाईँ भन्नुहोस्, वास्तवमा मुलुक कता जाँदैछ सर?
मुलुक त अब अहिले जस्तो बाटोमा छ त्यस्तै बाटोमा जाँदैछ
अरू बिग्रिँदैछ? जब व्यापारीहरू संसदमा आउँछन्, जब भ्रष्टाचारको मुद्दा लागेकाहरू संसदमा आउँछन्, अथवा
होइन। राजनीति हामीले होइन, यस्तो हो, हामीले लोकतन्त्रलाई खालि एउटा आवरणमा सीमित गरेर लोकतन्त्रको उपहास गर्ने कामहरू धेरै गर्दैछौँ हेर्नुहोस्। तर के मलाई कहाँनिर एउटा समस्या छ भन्दा यी सबै कुरालाई हामीले जोड्यौँ भनेदेखि त हामी त will be nowhere, कहीँ पनि पुग्दैनौँ हामी होइन।
बिल्कुल बिल्कुल बिल्कुल
यो लोकतन्त्र पनि यो भएन, के गर्ने त? हरेक दिन अब आन्दोलन गर्ने त, फेरि आन्दोलन गऱ्यो नयाँ मान्छे आउँछ, फेरि त्यो पनि भोलि भ्रष्ट हुँदै जान्छ होइन। यो मान्छेसँग लुकिएका प्रवृत्ति हो हेर्नुहोस् होइन है।
एक्ज्याक्टली। आज मैले कुनै राजनीतिज्ञलाई यहाँ उपस्थित नगराएर, राजनीति देखेर थाकेर अथवा राजनीति बुझेको एउटा प्राध्यापकलाई बोलाएर यहाँ मैले कुरा गर्न खोजिरहेको छु। निर्वाचनको मुखमा घोषणापत्रहरू कति बकवास हुन्छन्, किन तिनै अनुहार, किन तिनै मान्छे ढोकामा आइरहेछन्? मलाई भनिदिनुहोस्, आजको दिनमा एउटा मतदाता, म मतदाता घरको आँगनमा उभिरहँदाखेरि कुनै राजनीतिक दलका मान्छेहरू मेरो ढोकामा मत माग्न आए भने मेरो प्रश्न के हुनुपर्छ? कि उनका कार्यकर्ता जस्तै म तँलाई भोट हाल्छु भनेर मुठी बजारेर जिन्दाबाद मुर्दाबाद भन्ने?
हामी अब होइन, तपाईँ सुन्नु न त, समस्या के छ भने तपाईँले जुन गर्नु मतदाताको हैसियत, तपाईँ र म जस्तो मतदाताको हैसियत एउटा कुरा होला, तर नेपालको समग्र सन्दर्भमा नेपालको
तिनलाई सिकाउनु पर्यो, तिनले कसरी छान्छ नेतृत्व,
जुन मतदाताको तपाईँ अहिले पत्रिकाबाट देखाउँदै हुनुहुन्थ्यो नि, त्यसले के समस्या गर्छ? हामीले मतदातालाई मतदाताको रूपमा सम्मानै गर्न सकेका छैनौँ होइन।
अथवा मतदाताले प्रश्न गर्न सक्नु भएको छैन।
मतदातालाई होइन, मतदातालाई म होइन पहिलो समस्या म आउँछु, म ल्याउँछु तपाईँ त्यो कुरामा।
कमसेकम ठिकै छ, यही वर्षबाट प्रश्न गरिदिनु भयो भने अर्को वर्ष त आउन डगमगाउँछ।
पहिलो के हो भन्दाखेरि मतदातालाई हाम्रा दलहरूले आश्रित यो चाहिँ के भन्छ आफ्नो फलोवर बनाए, आफूमा सधैँभरि डिपेन्डेन्ट।
तिमीलाई म यो गरिदिन्छु त्यो गरिदिन्छु। अलिअलि अस्ति पनि आएको थियो कुन उसको नाममा कति चाहिँ राज्य कोषबाट चाहिँ पैसा बाँडियो भनेर। हामीले जनतालाई यसरी दलका प्रति आश्रित बनाउँदै गइरहेका छौँ। त्यही मतदाता त्यही जनताको बिचमा हो। त्यसको पहिलो काम के हो भन्दाखेरि तपाईँ हाम्रो गर्न, तपाईँले प्रश्न गर्न सक्नुहुन्छ, मैले प्रश्न गर्न सक्दछु, तपाईँ हामी जस्तै अरूले प्रश्न गर्न सक्ला, तर जसले प्रश्न गर्न सक्दैन त्यसका लागि हामीले प्रश्न गरिदिनु पर्यो। खबरदार, तिमीका प्रति आश्रित नबनाऊ हामीलाई, तिमी जे गर्दछौ आफ्नो हैसियत अनुसार गरेर देखाऊ, मेरो नाम प्रयोग नगर जतिखेर पनि भनेर पहिलो नम्बर 1 भनिदिन सक्नु पर्यो। जस्तो यहाँ के देखिन्छ भन्दाखेरि यति लाख 10 लाख मानिसलाई रोजगार बनाउने, त यो वर्ष यो कार्यक्रम दिन्छु म, यति लाख मान्छे चाहिँ रोजगार हुन्छ, प्रत्येक वर्ष यसरी जान्छ भन्न सक्नु पर्यो। यति हचुवामा आएको छ नि यो त, यो तपाईँको सधैँभरि हामीलाई फकाउने देखाएर आइरहेछ।
अथवा यस्तो पनि हो, मलाई लागेको एउटा निष्कर्ष कि हामी मतदाता अथवा आम जनता यति विभाजित छौँ कि कुनै एउटा पार्टीप्रति छौँ, त्यो पार्टीको झन्डा मुनि जान्छौँ, प्रश्न गर्दैनौँ, त्यसका पछि बरु हामी भोट माग्नलाई जुलुस लगाएर हिँड्छौँ। हरेक मतदाता हरेक आफ्नो पार्टीका लागि मतदानका लागि मत माग्दै हिँडिरहेको हुन्छ नि।
प्रश्न हो, ठिक भन्नुभयो, प्रश्न गर्ने हैसियत हाम्रो मतदातामा विकसित भइसकेको छैन। तर त्यो यसको मतलब विकसितै हुँदैन, प्रश्नै गर्न सक्दैन भन्ने होइन। प्रश्न गर्न सक्ने अवस्थाहरू बेला बेलामा उठेका छन्, आएका छन्, त्यो सम्भावना हामीसँग छ। अरू धेरै वरिपरिकै देशहरूको हेर्दाखेरि पनि हाम्रो चुनाव प्रणालीमा एउटा के देखिन्छ भने हामी छिटो दल परिवर्तन पनि गर्न सक्छौँ चुनावका माध्यमबाट, हेर्नुहोस् होइन होइन।
एकदमै धेरै, एकदमै धेरै
त्यसले के देखाउँछ भन्दाखेरि तपाईँको धेरै ठाउँहरूमा सामान्यतः के भनिन्छ भनेदेखि 80% मानिसहरूले दल परिवर्तन गर्दैनन्, हरेक अघिल्लो भोटमा जुन छ त्यसलाई दिन्छन् भनेर भनिन्छ होइन।
समस्या के हो भने मलाई एकजना कुनै संविधानविदले भनेको सम्झिन्छु कि दिलभूषण, कसैको प्रतिबद्धता, राजनीति गर्ने मान्छेहरूको प्रतिबद्धता लुगाको रङ खुइले जस्तै खुइलिन्छ, उडेर जान्छ भनेर भने म सम्झिन्छु। तर परिस्थिति यस्तो भयो कि अब त उसको प्रतिबद्धता होइन, उसको चरित्र, उसको व्यक्तित्व, उसको पृष्ठभूमि सब उडेर गइरहेको बेलामा मैले एउटा सुझाव मात्रै कि मतदाताले यस्तो गर्न सक्छन् कि कुनै गाउँका युवाहरू अथवा त्यहाँका मतदाता मिलेर ठिक छ, यो वर्षदेखि चुनावमा आएका हरेक दलका मान्छे उम्मेदवारहरूको अथवा पार्टीगत हिसाबमा यिनको प्रतिबद्धता यो यो थियो भनेर अभिलेख राखे भने अर्को वर्ष तिमीले के पुरा गर्यौ र किन मेरो ढोकामा आयो भनेर प्रश्न त सोध्न सक्छन् नि।
त्यसैले यो एउटा यो चाहिँ
म एउटा सुशासनलाई जोड दिन खोजिरहेको छु आजको छलफलबाट।
तपाईँको अलिकति एउटा अलि इन्टिग्रेटेड प्रयत्नका रूपमा जानुपर्दछ। एउटा मतदाताले मात्र यो गर्न सक्दैन। अहिले नै हामीले मतदाताबाट यो अपेक्षा पनि गर्न सक्छौँ। जस्तो म तपाईँलाई उदाहरण दिउँ, पत्रिकामा यति आयो, यहाँ यत्रा ठुलो संस्थाहरू छन् जसले चाहिँ तपाईँको निर्वाचन आयोगबाट एक अरब कति छ, कति अरब खर्च हुन्छ मतदाता शिक्षाको लागि, के के को लागि भनेर आउँछ। त्यस्तै गरेर थुप्रै डोनरहरू छन् जसले चाहिँ तपाईँको निर्वाचन पर्यवेक्षणको लागि खर्च गर्छन् होइन, खर्च हुन्छ, विदेशीहरू आउँछन् त्यत्तिकै।
असाध्यै खर्च हुन्छ।
तर एउटा कुनै निर्वाचन पर्यवेक्षण समूहले हामीलाई भनिदिन सक्छ कि यो चाहिँ नि यसपालिका मतदाताहरूमध्येमा यति मानिसलाई यो यो बेलामा मुद्दा लागेको थियो, यो यो आरोप लागेको थियो, उसको क्रिमिनल रेकर्ड, उसको चाहिँ तपाईँ एसेटको अवस्था, यसको चाहिँ यस्तो यस्तो छ, कति डिफल्टर छ ब्याङ्कको लोनको, ट्याक्सको चाहिँ कति ऊ छ, कसरी बताइदिन सक्छ हामीलाई? अथवा हिजो यो यति वर्ष तिन भनौँ लगातार आजसम्म चुनाव जितेर आइरहेको छ, यो बिचमा उसले गरेको काम, यो इन्डिभिजुअल प्रोफाइल लिडरको, उम्मेदवारको हामीलाई कसैले दिन सक्दैन। हेर्नुहोस्, हो तपाईँलाई चाहिन्छ नि यो इन्फर्मेसन, यतिको भरमा अघि तपाईँले जुन देखाउनु भयो त्यतिको भरमा मैले एकछिन पो बोल्न सक्दछु त। मैले यसको होल चाहिँ तपाईँको डिटेल एनालिसिस गरेर नेपालको इलेक्सन सिस्टमका यो हुने है भनेर बताइदिन सक्दैन। त्यस कारण हामी कहाँ के भएको छ भने हाम्रो ट्र्याक हेर्नु सबै के भएको छ भने तत्कालको फाइदाका लागि भएको छ। निर्वाचन आयोगले आनन्द चाहिँ यति चाहिँ वटा चाहिँ उसले समूहले पर्यवेक्षण गरे, यतिवटा रिपोर्ट आयो, अनि बाहिरकाले पनि दिन्छ। म पनि एक दुईवटा चाहिँ तपाईँ इन्टरनेसनल लेभलको सुपरभिजनमा गएको छु। सामान्य के भनिन्छ थाहा छ भन्दाखेरि यो सामान्यतया के अरे clean and free and fair election भनिन्छ। हेर्नुहोस् होइन, रिलेटिभली फ्री एन्ड फेयर भनेर भनिन्छ।
ठिक छ,
यस्तो यस्तो मात्रै शब्दहरू प्रयोग हुन्छ। त्यही अहिलेको हाम्रो खाँचो कहाँनिर छ भनेदेखि मलाई एउटा कुरा छ, म यस्तैमा आत्तिएको छैन दिलभूषणजी। हाम्रो समस्या आजका दिनसम्म के हुँदै आएको छ भने हामी हरेक 5-7 वर्षको बिचमा हामीले सिस्टमलाई स्टेकमा राखेर आन्दोलन गर्नुपर्ने अवस्था आएको छ। अनि त्यसले गर्दा भित्रको आन्तरिक रूपमा सुधारको बाटो जुन आवाज उठ्थ्यो नि, त्यो आवाजलाई यसले बन्द गरिदिन्छ।
ठिक छ। नै मेरो प्रश्न के हो भने हामी जहिले पनि मिडियामा काम गर्ने मान्छेहरूलाई पनि एउटा सोच के हुन्छ भने कुनै कन्टेन्ट तपाईँ देखाउनुहुन्छ अथवा छलफल गर्नुहुन्छ, त्यसले मान्छेलाई सुन्दाखेरि मात्रै मजा आउने होइन कि एउटा कुनै एक्सनका लागि कल गरोस्, कल फर एक्सन भन्छ नि, उपयोगी होस्, उसले एक्सनमा केही कुराहरू लिन सकोस्। कमसेकम यो पर्टिकुलर टाइममा निर्वाचनको बेलामा यति धेरै उम्मेदवार दलले यस्ता बकवास घोषणापत्र लगेर मान्छेलाई झुक्काइरहेको बेलामा अथवा वेग एकदमै धेरै अस्पष्ट कुराहरू गरिरहेको बेलामा, मान्छेलाई अल्मलाउने काम गरिरहेको बेलामा मेरो प्रश्न के थियो भने मतदाताले एउटा दुईवटा टिप्स दिन सक्नुहुन्छ, मतदाता कसरी सचेत हुन सक्छ निर्वाचनको बेलामा, अथवा उसले आफ्नो उम्मेदवारलाई कसरी अकाउन्टेबल बनाउन सक्छ?
होइन, पहिलो कुरा त पहिलो उसले हेर्नु पर्यो कि उसकहाँ आइरहेको मतदातासँग उसको सामिप्यता, उसको पहुँच छ कि छैन। उसको पहुँच डाइरेक्ट आफ्नो पहुँच नहुने मतदाता, पहुँच भनेर नातागोता खोज्ने भने होइन, राजनीतिक पहुँच छ कि छैन। पार्टीको तपाईँको ती मानिसहरूसँग तपाईँ हामीले भेट्न जाँदाखेरि त्यो उपलब्धि छैन। पहुँच पहिलो कुरा हो, नम्बर 1। नम्बर 2 तपाईँको के आउँदछ भन्दाखेरि उसको रेकर्डै पनि हेर्न सकिन्छ, उसको प्रोफाइल के हो, होइन, उसको चाहिँ पृष्ठभूमि के छ, चुनाव जित्नका लागि जतिखेर जता पनि दौडने त्यो हो कि।
कति क्यापेबल छ?
अहिले त के भएको छ भनेदेखि एक थरी मानिसहरू एउटा ग्रुपहरू छ हेर्नु, सबैले एउटा ब्रोकर भोटर्सको चाहिँ नि ब्रोकर ग्रुप तयार भयो कि हामीलाई यति यो टोलमा यसो गरिदेऊ, यो गाउँमा यसो गरिदेऊ भनेर एउटा सानो एउटा रिङ बनाउने, त्यसले पैसा कब्जा गर्ने अनि भोट त्यतैतिर ड्राइभ हुने। साँच्चै मतदाताले त्यहाँ भोट हाल्छन् हाल्छ थाहा छैन, सहरी क्षेत्रमा त्यो नहोला, म बस्ने वडामा कसैले त्यो एउटा त्यो खालको प्रयोग गरेछ भने सबै भोट त प्रभाव पार्न सक्दैन होला।
ओके
तर यो टेन्डेन्सी छ कि इन ब्लकमा चाहिँ भोट चाहिँ लेनदेन गर्ने, किनबेच गर्ने टेन्डेन्सी छ।
ओके,
यी कुराहरूको यस्तो अवस्थामा त्यो बिचरा तपाईँ आम मतदाता इन्डिपेन्डेन्ट के इन्डिभिजुअल भोटरको उसलाई हेरेर एउटा व्यक्ति मतदाता यसरी एसर गरिदियो भनेर मैले त्योभन्दा अन्याय हुन्छ भन्छु म। हेर्नुहोस्,
ठिक छ। अब अन्त्यतिर आइपुगेका छौँ। मैले तपाईँलाई एउटा सोध्न मन लागेको चाहिँ करिब चान्चुन 17-18 दिन 20 दिन पनि बाँकी छैन अब हामीसँग, दिन गऱ्यो भने ठ्याक्कै 18 दिन चुनावमा गइरहेछौँ। प्रदेशको राजधानी कहाँ हुन्छ भन्ने पनि थाहा छैन होइन हामीलाई। फुटबल खेलिरहेछौँ, गोल पोस्ट कहाँ छ भन्ने थाहा छैन।
होइन, यही त मैले यसपालिको चुनावमा के अनुमान गरेका थिएँ भन्दाखेरि दलहरू कम्ती ठुला दलहरू आफ्नो त्यो क्षेत्रीय भनौँ प्रादेशिक घोषणापत्र प्रादेशिक नेतृत्वसहित प्रस्तुत होलान् हामी मतदातासँग भन्ठानेको थिएँ होइन।
राइट,
यो अबको 5 वर्ष हाम्रो पार्टीबाट यो नेतृत्वले हाँक्छ है, यो प्रदेश नम्बर 3 अथवा प्रदेश नम्बर 1, प्रदेश नम्बर 4, यसरी कोही पनि आइदिएन हेर्नुहोस्। अनि हामीले तपाईँहरूले यो सञ्चार माध्यम अनुमान गरे अलिकति सिनियर मान्छे को चाहिँ प्रदेशसभामा चुनाव सायद भोलिको मुख्यमन्त्री यही होला, यस्तो हावादारी अनुमान।
एक्ज्याक्ट अनुमान।
यो त पार्टी चुनावको बेलामा पार्टीले नेतृत्वलाई प्रोजेक्ट गर्दैन भनेदेखि कस्तो चुनाव लड्दैछौँ, नम्बर 1 होइन।
हे भगवान,
प्रदेशको राजधानीको त कुरै छोडिदिउँ। त्यसपछि गएर अर्को एउटा होइन,
मिलाउनु छ नि त, पछि भागबन्डा गर्नु छ। गठबन्धनले त ल्याएको अर्को एउटा पक्ष चाहिँ यो हो।
त्यसैले के देखाइरहेछ भन्दाखेरि गठबन्धनको मात्रै होइन, हामीसँग त्यो फेडरलिजम त हाम्रो दिमागमै आएको छैन हेर्नुहोस्, प्रदेश त हाम्रो दिमागमै आएको छैन।
ओके,
यत्रो चुनाव घोषणापत्रमा एउटा प्रादेशिक कमिटीले गर्न सक्दैन थियो, काङ्ग्रेसकै लागि पनि प्रदेश नम्बर 1 को लागि काङ्ग्रेसको प्रदेशको कमिटीले बन्न सक्थ्यो होला हो।
प्रदेश वाइज च्याप्टर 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 फरक हुनु पर्थ्यो, पर्टिकुलर प्रदेश वाइजका कुराहरू त्यहाँ आउनु पर्थ्यो।
अब त्यहाँ के दिन्छ अब हो त्यहीँबाट आउनु पर्थ्यो। यो काठमाडौँबाट यति सेन्ट्रलाइज भइसक्यो कि पार्टीहरू अस्तिको स्थानीय चुनाव अब तपाईँको सुदूर पूर्वको कर्णालीको कहाँ हुम्लाको कुन सुदूर चाहिँ कुनाको एउटा गाउँपालिकाको घोषणापत्र पनि काठमाडौँले बनाइदियो, यहीँ काठमाडौँ हेडक्वार्टरबाट बन्यो हेर्नुहोस्। भनेपछि हामी कस्तो खालको अभ्यास गर्दैछौँ, एउटा यो हो पहिलो चरणमा यो भएको हुनाले अहिले तपाईँले भन्दाखेरि चुनाव नजिक आयो, प्रदेशको राजधानी घोषणा भएन भने, तर हामीले के हेरिरहेको छैनौँ भने नि यो चुनावसँग केही राम्रा पक्षहरू पनि छन् हेर्नुहोस्।
ओके,
अहिलेको ओभरअल चुनावी माहौललाई हेर्दाखेरि तपाईँ परिणामको एउटा सम्भावित परिणाम हेर्दाखेरि साथै प्रदेशमा उ हेर्दाखेरि कम्ती पनि एउटा प्रदेशमा काठमाडौँसँग फरक मत राख्ने राजनीतिक नेतृत्व त्यहाँ निस्कने सम्भावना छ, प्रादेशिक सरकारको नेतृत्व गर्ने। 2 नम्बर प्रदेशमा त्यो सम्भावना बढी देखिन्छ होइन, यदि हिजोका डेटाले हेर्ने हो भनेदेखि।
हो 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 हो।
भने त्यसले के लिएर आउँछ होला त? जुन कि तपाईँको घोषणापत्र देखिन्छ कहाँ यहाँ काठमाडौँ नेतृत्व गर्ने चाहने दलहरूको एप्रोच र त्यहाँको एप्रोचमा ठुलो फन्डामेन्टल डिफ्रेन्स छ हेर्नुहोस्। अनि यसले गर्दाखेरि भोलि ल्याउने टेन्सनहरू, यसले ल्याउने रिलेसनहरू कहीँ कतै पनि त्यो केही देखिँदैन कि। यसो मैले हेरेँ घोषणापत्रहरू हेर्दाखेरि संविधानका बारेमा निष्ठाका अभिव्यक्तिहरू छन्, नभएको होइन, तर आउने च्यालेन्जेसहरूलाई त्यसैले के आउँछ भने
अघिल्ला चुनावहरू जस्तै आफ्ना नातागोता, श्रीमती, यो त्यो सालो, ठेकदार, पैसा दिने, यिनलाई लिएर हुरु चुनावमा गए, त्योभन्दा बढी केही पनि भएन।
त्यसैले कुनै नयाँ कुरा केही पनि आएको छैन। अहिले तपाईँको अहिले पार्टी भनेको पार्टी कुनै बेलामा एकजना भनौँ न अब वरिष्ठ अब रमननाथ ढुङ्गानाले भन्नुहुन्थ्यो धेरै अगाडि 46 साल अगाडि पार्टी उहाँले लेखिरहनुहुन्थ्यो कि यो पार्टी छैन, why missing छ है त्यहाँ, PART part मात्रै छ भन्नु।
ओके,
आज यतिका समयसँग पछि त्यो उहाँले भनेको निर्दलको अवस्थामा आज यतिका दलले अभ्यास गर्दाखेरि पनि अझै पनि त्यो वाइ जोडिएको छैन हाम्रो पार्टीहरूमा, पार्ट मात्रै छन्।
ठिक छ।
त्यसैले यो गर्दाखेरि यो जम्मै तपाईँको तत्कालीन स्वार्थ, तत्काल अहिलेको तपाईँलाई संक्षेपमा भन्नुपर्दाखेरि तत्कालको अहिलेको स्वार्थको गठजोड र गठबन्धन सबभन्दा बढी हाबी भएको छ होइन, त्यसले डोमिनेट गर्यो हेर्नुहोस् होइन।
तर ओभरअल सङ्घीय संरचना अथवा ओके त्यसले डोमिनेट गर्यो। अघिल्लो पटक संविधानमै देखाएका कति प्रतिबद्धताहरू जुन जुन मुद्दामा आफू चाहिँ लडेर डटेर आए तिनै कुराहरू ओझेलमा परे।
त्यसैले काम गर्नका लागि कुनै ठुलो कुरा गाह्रो हुँदैन थियो होला। नेपालको व्यवस्था पनि त्यति गाह्रो होइन। हेर्नु न, अहिले पनि छ नि कतिपय समानता ठाउँहरू त्यहाँ स्कोप देखिन्छ। यत्रो ठुलो अहिले चाहिँ ध्रुवीकरणको हामी कुरा गर्दैछौँ, अब कम्युनिस्ट र नन कम्युनिस्ट ध्रुवीकरणको, तर दुइटैको बिचमा यति साझा मुद्दाहरू छन्।
ठिक छ सर, ठिक छ सर, समय सिद्धियो,
हेर्नुहोस्, 10 वर्षमा यो गर्छु भने काङ्ग्रेसले भनेको र माओवादी एमाले भनेको केही पनि फरक छैन।
समय सिद्धियो सर, समय सिद्धियो। तर जाँदा जाँदै एउटा प्रश्न त म सोध्छु नि, चुनाव पछाडिको राजनीतिक सिनेरियो कस्तो देख्नुहुन्छ? क्विकली विश्लेषण मात्रै हो, ठ्याक्कै हुनु परेन।
पहिलो कुरा अहिले झट्टै हेर्दाखेरि अब गठबन्धनले नेतृत्व गर्छ चुनाव पछाडिको केन्द्रमा र अधिकांश प्रदेशहरूमा प्राय 7 मध्ये अब कम्तीमा पनि 5वटामा नेतृत्व गर्ने सम्भावना छ। त्यसले के देखाउँछ भन्दाखेरि यो अहिलेको टिक्छ कि टिक्दैन। सबभन्दा पहिलो हामी परीक्षा अहिले मैले व्याख्या गरेँ धेरै, चुनाव पूर्वको गठबन्धन सकारात्मक डेभलपमेन्ट हो, सकारात्मक चाहिँ एउटा विकास हो भनेर भने, तर यो टिक्छ कि टिक्दैन त्यसैमा सबैभन्दा ठुलो प्रश्न छ।
हुन्छ सर, कृष्ण सर, तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद तपाईँलाई दिलभूषणजी।